पूर्व राजा फर्किए तर नारायण हिटी होइनन्, निर्मल निवास। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा गणतन्त्र उल्टाएर राजतन्त्र नै फर्काउने झैँ चर्को प्रचार गरियो सामाजिक सञ्जालमा। दलका नेता अनि समर्थकहरूको सातो गएको देखियो। दलका नेता अनि समर्थकहरूको खस्किएको मनोबल देखेर राजतन्त्रवादीहरू खुबै हौसिए। पोखराबाट काठमाडौँ फर्किने ज्ञानेन्द्र पुरै राजाका रूपमा नारायण हिटी नै फर्किने जसरी चर्को प्रचारबाजी भयो। नारायण हिटीको गेट नै फोरेर ज्ञानेन्द्रलाई सङ्ग्रहालयमा राखेको राजगद्दीमै पो राख्छन् कि जय गरेर सुरक्षाकर्मी तैनात थिए दरबार मार्ग क्षेत्रमा। तर पोखराबाट समिट एयर हुँदै आइतबार अपराह्न त्रिभुवन विमानस्थल उत्रिएका शाह नारायण हिटीतिर होइन निर्मल निवासतिर लागे। ज्ञानेन्द्र शाह फर्कन त फर्किए तर पोखराबाट काठमाडौँ। पोखरामा राजावादीहरूले उनलाई पञ्चेबाजासहित भव्य रूपमा विदाई गरेका थिए र काठमाडौँ पठाएका थिए। काठमाडौँ विमानस्थल अगाडिबाटै समर्थकहरूले राजतन्त्रको पक्षमा चर्को नाराबाजी गर्दै निर्मल निवास पुर्याएका थिए र राजा आइपुग्नुभन्दा केही समय अगाडिदेखि नै गणतन्त्रवादी राजावादीहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरेका थिए। राजालाई विमानस्थलको गोल्डेन गेटबाट स्वागत गरेर महाराजगञ्जको निर्मल निवास छिराउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल, दुर्गा प्रसाई समूह लगायतकाहरू खुबै खटिएका देखिन्थे। यस अगाडि यसरी काठमाडौँ बाहिर घुमेर फर्कदा उनी गाडीभित्र बसेर लुसुक्क निर्मल निवास पुग्थे। आइतबार गाडीभित्र उभिएर छत खोल्दै समर्थकहरूलाई अभिवादन समेत गरे उनले। निकै प्रफुल्ल मुद्रामा देखेका थिए उनी स्वागत देखेर। यतिको स्वागत पाउँदा खुसी हुनु स्वाभाविक नै थियो। पैदल, मोटरसाइकल अनि गाडीमा बसेर ज्ञानेन्द्रलाई स्कटिङको शैलीमा गोल्डेन गेटबाट गौशाला, चाबहिल, सुकेधारा अनि महाराजगञ्ज हुँदै घरभित्र छिराएर ल राजा फर्किए भन्दै समर्थकहरू प्रफुल्ल भएर आफ्नो वासस्थानतिर फर्किए। हिजोका दृश्यहरूसँग आइतबारको दृश्यको तुलना गर्ने हो भने राजतन्त्रको पक्षमा वकालत गर्ने दल राजतन्त्र समर्थक दुवैको आत्मबल बढेको प्रष्टैसँग देखिन्छ। समर्थकमा सडकमा उत्रिएकाहरूको सङ्ख्या हिजोका तुलनामा बढेको हो, तर यही सङ्ख्याले नारायण हिटीबाट निस्किएका ज्ञानेन्द्रलाई पुनः पुनर्स्थापित गर्न सम्भव भने पटक्कै देखिँदैन। कुनै दल विशेषको समर्थनमा निस्केको झाँकी समान देखिन्थ्यो आइतबारको दृश्य। दलहरूप्रतिको बढ्दो अविश्वासले निर्णायक समूह अहिले मौन देखिन्छन्। उनीहरूमा न त राजतन्त्रप्रति विशेष मोह देखिन्छ, न त गणतन्त्रकै बिछट्टै मायामा देखिन्छन् यो समूह। राजतन्त्र अझ विशेष गरेर ज्ञानेन्द्र शाह अनि उनका उत्तराधिकारीको छविका कारण अहिलेको व्यथिति अन्तको विकल्प राजतन्त्र हो भन्ने निष्कर्षमा पुगेको देखिँदैन यो समूह। अनि शासन सत्तामा रहेको दलको कुशासन र विकृतिको दलप्रति पनि उनीहरूमा आकर्षण देखिँदैन। भोलिको दिनमा निर्णायक शक्ति यही अहिले मौन बसेको समूह नै हो। यो समूह अहिलेको कुशासनको विकल्प राजतन्त्र नै हो भन्नेमा सहमत भए गोल्डेन गेटबाट उभिएका ज्ञानेन्द्र निर्मल निवास जानुपर्ने छैन।